नमस्ते, लासो फ्याफुल्ला, welcome to my channel. र आज चाहिँ 7 days 7 videos को लास्ट डे हो, अन्तिम दिन। र यो अन्तिम दिनमा चाहिँ म हजुरहरूलाई तामाङहरूले जान्ने, सबै तामाङ विश्वभरि छरेर बसेको तामाङहरूले जान्ने 5वटा शब्दहरू साथसाथमा त्यो शब्दमा चाहिँ वाक्य बनाएर हजुरहरूलाई सिकाउने छु। त्यही भएर चाहिँ यो भिडियोसँग लास्टसम्म बसिदिनुहोस् अनि ज्ञान लिएर चाहिँ तपाईहरू भरपूर मनोरञ्जन लिनुहोस् भन्दै मेरो भिडियोलाई अगाडि बढाउन चाहन्छु। Let's move on to the video.
Subscribe my channel and press the bell icon.
Okay, अब चाहिँ भिडियोलाई स्टार्ट गर्न चाहन्छु। र फर्स्ट शब्द चाहिँ सम्पूर्ण विश्वभरि छरिएका तामाङहरूले जान्ने चाहिँ के हो भन्दाखेरि लासो फ्याफुल्ला। मैले पहिला एपिसोडमा पनि भनेको थिएँ, यो शब्द चाहिँ सबै तामाङहरूले प्राय प्राय जानेको हुन्छ, लासो फ्याफुल्ला। अनि यो भनेको चाहिँ हजुर नमस्ते भनेको हो। अनि योबाट चाहिँ वाक्य चाहिँ यस्तो बन्न जान्छ, लासो फ्याफुल्ला जोजो खान्दो निलाबा, लासो फ्याफुल्ला जोजो खान्दो निलाबा। यो भनेको चाहिँ हजुर नमस्ते दाजु, कहाँ जानु लाग्नु भएको, कहाँ जान लाग्नु भएको, हजुर नमस्ते दाजु कहाँ जान लाग्नु भएको भन्दाखेरि चाहिँ लासो फ्याफुल्ला जोजो खान्दो निलाबा। यो चाहिँ भयो 1 नम्बर शब्द र त्यसको वाक्य। अब दोस्रो नम्बर शब्द अनि वाक्यमा जान चाहन्छु। दोस्रो नम्बर शब्द चाहिँ छ जोजो नाना। जोजो भनेको दाजु, नाना भनेको दिदी, दुईटालाई मिलाउँदा चाहिँ जोजो नाना। र जोजो नानाको चाहिँ वाक्य यसरी बन्दछ, जाम्मानो जोजो नाना तेले हाबा, जाम्मानो जोजो नाना तेले हाबा। जाम्मानो भनेको चाहिँ सबै, जोजो नाना दाजु दिदी, तेले किन, हाबा भनेको चाहिँ रोएको, हाबा भनेको चाहिँ रोएको, सबै दाजु दिदीहरू चाहिँ किन रोएको, जाम्मानो जोजो नाना तेले हाबा। यो चाहिँ भयो दोस्रो शब्द अनि त्यसको वाक्य। अब तेस्रो शब्द अनि त्यसको वाक्यमा जान चाहन्छु। तेस्रो शब्द र वाक्य चाहिँ छ मामा माइजू आसेङ आङी, मामा माइजू आसेङ आङी भनेर भन्छ। र यसको वाक्य चाहिँ छ आमा आसेङ आङी फेप खाजिम है, आमा आसेङ आङी फेप खाजिम है। यो भनेको चाहिँ आमा मामा र माइजू आउनु भएछ भनेको, आमा मामा र माइजू आउनु भएछ भन्दाखेरि चाहिँ आमा आसेङ आङी फेप खाजिम है। यो चाहिँ भयो तेस्रो शब्द अनि त्यसको वाक्य। अब चौथो शब्द अनि त्यसको वाक्यमा जान चाहन्छु। चौथो शब्द अनि वाक्य चाहिँ छ कोन कोनमे भनेको चाहिँ भान्जा अथवा भान्जीलाई चाहिँ तामाङ भाषामा कोन कोनमे भन्छ। र यसको वाक्य चाहिँ बन्दछ तिनी कोन कोनमे दिमी आरे, तिनी कोन कोनमे तिमी आरे, दिमी भन्दा पनि हुन्छ, तिमी भन्दा पनि हुन्छ। घर मैले पहिलाको एपिसोडहरूमै सिकाइसकेको छु। तिनी कोन कोनमे तिमी आरे, यो भनेको चाहिँ आज कोन कोनमे भान्जा भान्जी घरमा छैन भनेर चाहिँ सोधिएको, तिनी कोन कोनमे तिमी आरे। यो चाहिँ भयो फोर्थ नम्बर। अब फिफ्थ अथवा लास्ट नम्बरको शब्द जुन चाहिँ सम्पूर्ण तामाङहरूले मलाई लाग्छ जानेको छ, त्यो शब्द चाहिँ हो आगु आसु। यो भनेको चाहिँ काका अनि काकी, आगु आसु, काका काकी। र यसको वाक्य चाहिँ बन्दछ आगु आसुसे गादा तामाङ ग्योइ लोबोले, आगु आसुसे गादा तामाङ ग्योइ लोबोले। यो भनेको चाहिँ काका काकीले मलाई तामाङ भाषा सिकाउनुहोस् न भनेको। आगु आसुसे गादा तामाङ ग्योइ लोपोले, आगु आसुसे गादा तामाङ ग्योइ लोपोले अथवा लोबोले। यो भनेको चाहिँ काका काकीले चाहिँ मलाई तामाङ भाषा सिकाउनुहोस् न भनेको। र यो चाहिँ थियो 7 डेज 7 भिडियोजको अन्तिम भिडियो। आशा छ तपाईहरुलाई यो 7 दिनको सिरिज एकदमै मन पर्यो होला र मन पर्यो भने कमेन्टमा लेखिदिनुहोस्। म भोलिको दिनमा भविष्यमा पनि तपाईहरुलाई यस्तै सिरिजहरू लिएर आउनेछु र अब चाहिँ एक हप्तापछि भेटौँ भन्दै सबैजनालाई thank you so much for watching भन्न चाहन्छु। थुजेछे।